हजुरको दिमागले सहन नसकेर शरीरबाट देखिन थाल्छ कि लक्षणहरू चाहिँ। अब धेरै सोच्यो, ओभर थिङ्किङ भयो, हेडेक हुने भयो, न्युरो इफेक्ट भइहाल्यो, होइन?
Zoom out, zoom in हुनुहोस्।
घाँटीमा केही अड्क्या जस्तो हुने, थुक निल्न गाह्रो हुने, होइन? त्यसपछि चाहिँ हजुरको चेस्ट टाइटनेस, छाती एफेक्ट हुने भयो, मुटु ढुकढुक हुने, प्याल्पिटेसन हुने भयो, होइन? भनेपछि तपाईँको लङ र हार्ट इफेक्ट भइहाल्यो है। त्यसपछि चाहिँ हजुरको हात खुट्टा झमझमाउने, होइन? यो कप उठाऊँ भने पनि पहाडै उठाएको जस्तो फिल हुने, नुहाउन जाऊँ भने नि एकदमै के के नगरे जस्तो फिल हुने, अल्छी लागिराख्ने।
सामान्य कुरा गर्नलाई पनि असहज हुने।
असहज हुने, अर्ली फ्याटिग हुने, छिटो थाकिहाल्ने, होइन? त्यसपछि अब फर इक्जाम्पल तपाईँलाई डर लागिरहेछ, हामी इक्जाम दिन जाने बेलामा पनि त छिटो छिटो पिसाब हुने, छिटो छिटो टोइलेट जानु मन लाग्ने। सो त्यो युरिन र स्टुलको फ्रिक्वेन्सी पनि हाई हुन्छ कि कतिलाई डाइरिया पनि हुन्छ है। सो यो सबै भनेपछि ग्यास्ट्रो इफेक्ट भइहाल्यो है। मान्छेले त ओहो, मेरो पेट बिग्रियो भनेर ग्यास्ट्रोकोमा जान्छन्, तर कतिजना आजकल चिनिरहेका छन्, ग्यास्ट्रोएन्टरोलोजिस्टले पनि रिफर टु साइकाट्रिक भनेर भनिरहेको हुन्छ। अल्टिमेटली चाहिँ साइकाट्रिक डिजिज चाहिँ भइरहेको हुन्छ कि। अब त्यो डायरियाको ट्रिटमेन्ट त हामीले गऱ्यौँ, तर कज त यहाँ छ नि त, होइन? सो यो ट्रिटमेन्ट नगरेसम्म त्यो रिकरेन्ट भइरहेको छ।